हेलो नमस्ते, म किसन राईको तर्फबाट आज चाहिँ म तपाईहरुलाई मेरो गाउँको सुन्दर ठाउँहरू देखाउँदैछु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र माया सपोर्ट गरिदिनु होला।
म चाहिँ अघिदेखि भिडियो बनिरहेको छ भनेर पुरा बाटो जस्तो छ है। ए सजिलो हो फेरि यतातिर त। डोलाइरहे एकान्तमा तिम्रो तस्बिरलाई हेरेर हावालाई सोधिहेर पनि राम्रोसँग आउँदैन। तर यो बाटो चाहिँ बर्खा चाहिँ एकदम बिग्रिरहेको थियो क्या, अहिले भर्खर चाहिँ बनेको हो। बर्खा चाहिँ खतरा थियो, ढुङ्गामा त निस्क्यो हुन्छ नि, फाटल हुन्छ। अरू छैन बाटो चाहिँ नि लास्टै बिग्रेको छ बाटो चाहिँ। क्लोज लिएर त गाडी पनि बटाउनु पर्ने हुन्छ, फेरि स्टप भयो भने त फेरि निस्किँदैन हामी। फेरि यतातिर चाहिँ जो पनि एउटै बाटो हिँड्छ क्या डेली, अनि कहिलेकाहीँ स्पिड आउँदा त झन् झनै गाडी ठोकिहाल्छ। एउटै यही बाटो हिँड्छ, जो जुन आउँदा पनि जाँदा नि जता राम्रो त्यतै हिँड्छ सबैजना। कहिले काहीँ त टर्निङमा त टक्क टक्क जुधिहाल्छ झन्डै। मामा तिमीलाई भिडियो अघि बनाएको भिडियो चाहिँ रेकर्ड पनि रहेछ, क्यामेरा अफ भइहालेछ। गाउँघरको बाटो यस्तै छ। आमा आहा आहा ढुङ्गा ढुङ्गा हुन्छ। सिग्नलले कुदाइरहेछ, ड्याङ्ग ब्याग त गइगयो त गाउँ ब्याङ्कमा। गाउँघरको चिसो हावा हौ।
यतातिर चाहिँ अलैँची है, अहिले पहाडको चाहिँ सुनभन्दा महँगो हुन थालिसक्यो यो अलैँची चाहिँ। कालो सुन भन्न थालिसक्यो यसलाई चाहिँ मान्छेले यो अलैँचीलाई। यतै हो रहेछ। आमा, आमा, बाटो के हो यो? उफारेर टाउकै गिदी नै हल्लिन्छ भन। स्कुल जानुपर्छ। भान्जा। भान्जा। हजुर। होइन, आज। हुन्छ, हस्, हुन्छ। योगेश भान्जा नि ड्युटी हिँड्नुभयो, विचार गर्नुहुन्छ। अलिकति चिल्लो भनेको रोड यहीँ मात्र हो। यो मुदो भिड छ फेरि। कहाँ हो, कहाँ हो, गिद्ध लडी मरेपछि बाँदरहरू। फेरि यसको लागि छ नि पल्लोमा फेरि। यसको भाग सहित अप्ठ्यारो बाटो। यहाँ चाहिँ फेरि माथिबाट पहिरो झर्छ, बर्खा बढी। यस्तो ठाउँ छ नि, एउटै छेउबाट हिँड्नुपर्छ। यहाँ गाडी स्टप भयो भने फेरि सकियो। माथिबाट लडिन्छ। ढोको डाँडा आइपुग्न लाग्यो। भान्जा, हिजो कतिखेर झऱ्यो? उँभो गइयो कि?